अब यस कथाको मेन थिम्स अर्थात् मूल भावहरूको कुरा गर्ने हो भने हामीहरू यस कथामा अनेकौं मूल भावहरू भेटाउन सक्छौं। थिमहरूमा यहाँ प्रेम, परिवर्तन, असन्तुष्टि, मानसिक द्वन्द्व, धोका र ईर्ष्या, धोकाका परिणाम आदि पर्छन्। यस कथाले मित्रतामा धोका र ईर्ष्याको कन्सेप्टलाई एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको छ। लक र जिनको गहिरो मित्रता यहाँ एकजना युवतीको प्रवेशले बिग्रिएको छ, जसले गर्दा ईर्ष्या र धोका पात्रहरूमा देखा परेका छन्। यस कथाले हामीहरूलाई मित्रता र प्रेममा इमान्दारीको महत्त्वलाई सिकाउँछ। अब यस कथाको सेटिङको कुरा गर्ने हो भने हामीहरू यस कथामा फ्रान्सको कुर्बोभोय सहरको बाहिरी ग्रामीण क्षेत्रलाई भेटाउँछौँ। कथामा युद्धको प्रत्यक्ष दृश्य नभए पनि यो कथा युद्धको समयमा सेट गरिएको छ। मुख्य स्थानहरूमा सिपाहीहरूको ब्यारेक, बेजोन्स जाने बाटो, बेजोन्सको सेन नदी र पुल र सानो जंगल समावेश छन्। यो जंगलले लक र जिनलाई तिनीहरूको जन्मस्थान क्लोनीभोनको सम्झना गराउँछ। यी स्थानहरूले यस कथालाई जीवन्त बनाउँछ। अब यस कथामा रहेका क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने हामीहरू यस संक्षिप्त कथामा जम्मा 3 जना पात्रहरूलाई भेटाउँछौँ। नम्बर फर्स्टमा रहेका छन् दुईजना सिपाहीहरू, लकली गनिदेक र जिन कर्डरन। यी दुवैजना जिन र लक कुर्बोभोय सहरको ब्यारकमा कार्यरत सिपाहीहरू हुन्। तिनी दुवैजना घनिष्ठ मित्रहरू हुन् जो प्रत्येक आइतबार सहरभन्दा टाढा बेजोनको एउटा सानो जंगलमा समय बिताउँछन्। यो सानो जंगल तिनीहरूलाई तिनीहरूको घरको याद दिलाउँछ। दुवैजनामा जिन शान्त र लज्जालु छ भने लक खुल्ला र रमाइलो स्वभावको छ। एकजना दुध बेच्ने युवती। यी युवती असाध्यै सुन्दर छिन्। यिनी सहरभन्दा निकै टाढा बेजोन्सको ग्रामीण क्षेत्रमा बस्छिन्। तिनी जिन र लकको मित्रतामा प्रवेश गर्छिन् र द्वन्द्वको सिर्जना गर्छिन्। यी युवतीको व्यवहारले जिनको जीवनमा ठूलो प्रभाव पर्छ